अब चाहिँ मैले रेकर्डिङ पनि स्टार्ट गरिदिएँ अहिले है। को कसले चाहिँ हिजोको ब्लग पढ्नुभयो यस लेखिदिनु त ल हेरौँ। को कसले पढ्नुभयो? No one? ठिक छ, पढ्नु हुँदैन। स्क्रिन सेयर भइरहेछ?
हजुर। सो एउटा क्राइटेरिया चाहिँ यसो बिचमा अलि धेरैजना माछा आउँदाखेरि चाहिँ 40-45 जना आउँदाखेरि चाहिँ यसो भनिदिनु है। सो if certificate needed हुन्छ भने चाहिँ टाइम टु टाइम चाहिँ एसाइनमेन्ट चाहिँ सबमिट गरेको हुनुपर्छ, मेलमा लिनुपर्छ। सो हामी त्यही अनुसार नै तपाईँले फुल एसाइनमेन्ट गर्नुभयो, राम्रोसँग लर्न गर्नुभयो मात्र भने तपाईँलाई सर्टिफिकेसन प्रोभाइड हुन्छ। इफ तपाईँले एसाइनमेन्ट गर्नुभएको छैन, लर्न गर्नुभएको छैन भने सर्टिफिकेसन चाहिँ हामीले प्रोभाइड गर्दैनौँ है। यो कुरा चाहिँ विशाल सर भनिदिनु है त।
हजुर, मैले बिचमा
हस्।
ओके, हिजोको एसाइनमेन्ट चाहिँ को कसले गर्नुभयो न एकचोटि हिजोको एसाइनमेन्ट के थियो हेरौँ। हिजोको एसाइनमेन्ट केही पनि थिएन है। निल पटेलको चाहिँ what is digital marketing भन्ने ब्लग चाहिँ पढेर आउनु भनेर भनेको थिएँ। जस्ट यसलाई कपी गरेपछि यो सुरुमै आयो होइन। सो अब यो ब्लग्स भयो, हिजो मैले भनेकै हो what is digital marketing, why does it matter होइन। यसको स्ट्याटिस्टिक्सहरू दिइरहेको छ यहाँनिर, स्ट्याट्सहरू दिइरहेको छ होइन, की पोइन्ट्सहरू, अझै एसइओ, पे पर क्लिक होइन, PPC, Google ads, social media marketing, content मार्केटिङको बारेमा, leveraging traditional marketing, offline marketing, offline advertising, यिनीहरूको बारेमा कुराहरू गरिरहेको छ होइन। यहाँनिर सबै कुराहरू स्ट्याटिस्टिक्सहरू दिइरहेको छ। ब्लग्स लामो छ, यो पढ्दाखेरि के हुन्छ भन्दाखेरि होइन, अफिलिएट मार्केटिङको कुराहरू गरिरहेको छ यहाँनिर, इमेल मार्केटिङको बारेमा एक्सप्लेन गरिरहेको छ। बेसिकली हिजो मैले जे भने त्यही कुराहरू नै यहाँनिर एक्सप्लेन भइरहेको थियो। जस्ट तपाईँहरूले पढेको भए चाहिँ एकदमै राम्रो हुन्थ्यो होइन। अझै ब्लग्सतिर जानुहुन्छ भने निल पटेलको एकदमै धेरै डिजिटल मार्केटिङ रिलेटेड कन्टेन्टहरू एकदमै धेरै आउँछ है, एकदमै धेरै आउँछ, how to optimise एकदमै धेरै। सो मैले तपाईँहरूलाई यो रिसोर्सेस दिनु भनेको चाहिँ what is digital marketing पढ्नको लागि मात्र होइन कि बेसिकल्ली यति धेरै कन्टेन्टहरू छ, यो सबै कुराहरू एक्सप्लोर गर्नको लागि दिएको है। अर्को भनेको यसलाई सिर्फ कपी मात्रै गर्ने हो क्या, मैले लिङ्क हाल्न लागेको थिएँ, फेरि लिङ्क नहालिकन जस्ट यसलाई कपी पेस्ट गर्ने, ल आयो, सुरुमा आयो होइन। अब यसलाई पनि एक्सप्लोर गर्ने, पढ्ने होइन, सबै कुराहरू यहाँनिर दिएको छ। अनि त्यसपछि गएर यसको ब्लग्सहरूमा एकदमै मार्केटिङ, सेल्स, सर्भिस के रिलेटेड, नेक्स्ट इन एआई, ल हेर्नु एआईको बारेमा पनि आइसक्यो ब्लग्सहरू। सो यहाँ पढ्न पाउनुभयो तपाईँहरूले होइन, यहीँबाट धेरै कुराहरू सिक्न मिल्यो। अनि अर्को नेक्स्ट भनेको चाहिँ सेमरस भन्ने एउटा साइट छ, यो पनि डिजिटल मार्केटिङको किङ नै भन्छ। यसलाई पनि सर र एक्सप्लोर गर्ने होइन, के के भनेर आउँदैछ भनेर। सो यसरी चाहिँ हेर्नु भनेर मैले चाहिँ खास गरी चाहिँ ब्लग्सहरू पढ्नुहोस् भनेर चाहिँ भने हो होइन। हरेक कुराहरू सबै कुराहरूलाई यहाँनिर एक्सप्लेन गरिदिएको छ। Effective digital marketing channels, how to use them, digital marketing च्यानल्सहरूलाई कसरी युज गर्ने मैले हिजो भनेको थिएँ, डोमेन्स अफ, बेसिकली यति धेरै कुराहरू छ कि यहाँनिर चाहिने कुराहरू चाहिँ तपाईँहरूले पढ्नुहोस् भनेर यो भने। अनि अर्को भनेको चाहिँ मैले यो कोर्स चाहिँ 40 घन्टाको छ, भ्याउनुहुन्न, तर पनि तपाईँहरूले सर्च गरेर यसमा इनरोल गरेर दिनको 1-2 घन्टा मात्र पढ्नुभयो भने पनि होइन, डिजिटल ग्यारेजको कोर्स यसमा लगइन गर्ने, त्यसपछि गएर यसलाई इनरोल गर्ने, त्यसपछि गएर पढ्नु पऱ्यो है। पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ धेरै सर्टिफिकेट्सहरू अर्न पनि गर्नुहुन्छ। त्यो सर्टिफिकेटको लागि मात्र नभएर आफ्नो नलेजको लागि पढ्नुहुन्छ। सो अनि यो पनि त्यही भइहाल्यो, यो पनि यसलाई सट्ट कपी गर्ने अनि यसलाई यहाँनिर राखेर पेस्ट गर्ने, सिधै यो कोर्स आउँछ, यो कोर्समा सिधै इनरोल हुने। फ्री सर्टिफिकेसन कोर्स भनेको छ, के के भनेको छ यहाँनिर, small business owners, marketing managers, individual interest in getting certificate in digital marketing essentials होइन। यसलाई सबै कुराहरू कोर्सको बारेमा भनेको छ यहाँनिर। जम्मा 5 घन्टा 25 मिनटको कोर्स छ यो। Content management, content marketing, email marketing, lead generation, search engine optimization, social मिडियाको बारेमा पढाइ हुन्छ। इनबाउन्ड मार्केटिङ भनेको के हो, आउटबाउन्ड मार्केटिङ, स्ट्याटिस्टिक्स, रिपोर्टिङ र पर्फर्मेन्सको बारेमा हुन्छ। सो यो कुराहरू, यो दुईवटा कोर्स भनेको चाहिँ तपाईँहरूले आज भोलि पर्सि हुँदै हुँदै 10 देखि 15 दिन, अब यो मै तपाईँहरूसँग 8 दिन हुन्छ भने चाहिँ तपाईँहरूले एक्स्ट्रा टाइम निकालेर मात्रै यो दुईवटा कोर्सहरू गर्दै जानुभयो भने 8 देखि 10 दिनको दिनमा त ग्यापमा त यो कोर्स पनि घट्दै घट्दै जाने हुने भयो नि त। तपाईँहरू ब्लग्सहरू पढ्नुहुन्छ, एसाइनमेन्ट गर्नुहुन्छ, अनि यो कोर्सहरू पनि सर्टिफिकेसनहरू पनि गर्दै गर्नुहुन्छ। सो तपाईँहरूले केही कुराहरू सिक्दै जानुहुन्छ नि त। सो यिनीहरू चाहिँ रिसोर्सेसहरू हो जहाँबाट चाहिँ सिक्न मिल्छ।
अनि आजको हिजोको लागि चाहिँ यसरी बन्द गरेर आजको लागि चाहिँ मैले यसरी खोल्नुपर्ने हुन्छ है। ओके, जस निल पटेलको ब्लग थ्रुली गएको इनडेप्थ रिडिङ गरेको चाहिँ छैन। इनडेप्थ रिडिङ गरेको राम्रो होइन। अब हिजो तपाईँले पढ्नुभयो, मैले केही कुरा भने तपाईँले इनडेप्थ रिडिङ गर्नुभएको भए आज अझै अझै धेरै कुराहरू बुझ्नुहुन्थ्यो नि त, ए यो भने यो रहेछ भनेर। ब्लग्स पढ्ने बानी चाहिँ बसाल्नुपर्छ कि, पढ्ने बानी भयो भने चाहिँ धेरै सजिलो हुन्छ है। पढ्न चाहिँ पर्छ, पढ्ने बानी चाहिँ एकदमै चाहिन्छ। अरू कसैले गर्नु भएन, मैले सिकाइदिएँ है भर्खरै, मैले भर्खरै सबै हिजोको एसाइनमेन्ट गरेर देखाइदिएँ मैले तपाईँहरूलाई। अब पढ्ने काम त तपाईँहरूको भइहाल्यो। ओके, स्केड्युल बिजी भएर सबैजना बिजी नै हुनुहुन्छ, बिजी नै हो सबैजना होइन, एभ्री वान is busy. मैले तपाईँहरूको लागि टाइम निकालेर प्रेजेन्टेसनहरू बनाएर एसाइनमेन्टहरू कलेक्ट गरेर सबै कुराहरू रेडी गरेर 1 आवर सब गराएर मैले पनि त तपाईँहरूको लागि गरेको छु भने तपाईँहरूले आफ्नो लागि गर्नु पऱ्यो नि त। You have to do it for yourself होइन। ल ओके, 25 जना हुनुभयो, 9 9 भयो। अब 1-2 मिनटमा चाहिँ म सुरु गर्छु होइन, अबबाट गर्ने। ल ठिक छ, सबैजनाले गर्नु पऱ्यो है। हिजो जाने बेलामा 46 जना हुनुहुन्थ्यो, एसाइनमेन्ट ग्रुपमा पनि हालेको थियौँ, जम्मा 23 जना हुनुहुन्छ यही ग्रुप वाट्सएप ग्रुपमा सबैजना जोइन हुनु पऱ्यो। वाट्सएप ग्रुपको लिङ्क यहाँ हिजो पनि हालिदिनु भएको थियो, आज नै हालिदिनुहुन्छ। सबैजना जोइन हौँ। अनि अबबाट चाहिँ एसाइनमेन्ट गर्नु पऱ्यो है सबैजनाले, थरोली गएर आफूले सिकेको कुराहरूलाई अझै अलिकति ओके। आज चाहिँ हामी ग्राफिक डिजाइनिङको बारेमा हल्का इन्ट्रोडक्सन गर्छौँ होइन। ग्राफिक डिजाइनिङ मार्केटिङको पर्सपेक्टिभबाट कतिको इम्पोर्टेन्ट छ, ग्राफिक डिजाइनिङको टाइप्सहरू, अनि त्यसपछि गएर यसको प्रिन्सिपल्सहरू र लास्टमा चाहिँ एउटा हाम्रो क्यानभा भन्ने टुल छ, त्यो क्यानभा भन्ने टुललाई टुल भनेको के हो, त्योबाट के के गर्न मिल्छ भनेर मैले भन्छु। अनि जस्ट के के कसो गर्ने भनेर लगइनहरू कसरी गर्ने, सिम्पली लगइन स्टफहरू गरेर। अनि क्यानभा भनेको एउटा फ्री टुल हो जहाँबाट चाहिँ हामी डिजाइन्सहरू इजिली बनाउन सक्छौँ होइन। त्यो कुराहरू चाहिँ म आज गर्नेछु। सो ओके, मैले सुरु गरौँ कि 15बाट सुरु गर्ने? 9:15देखि, ठ्याक्क 9:15देखि सुरु गर्ने, 45 मिनट्सको। बरु 10 बजेपछि चाहिँ 5 मिनट गफ गर्ने टाइम लिगौँ, सुरु गर्दा हुन्छ। ओके, ल अब हामी सुरु गर्ने है त, 2 मिनट हुन्छ। हस्, ओके नाइस। होइन, रेकर्डिङ छ, यदि कोही उस हुनुहुन्छ भने हिजोको रेकर्डिङ पनि मैले पछि सुनेँ होइन, साउन्ड राम्रै आएर रहेछ, मैले त्यसलाई अपलोड गरेर गुगल ड्राइभमा राख्दैछु, तपाईँहरूलाई पनि आयो होला है। मैले चाहिँ सम्बन्धित मान्छेलाई चाहिँ पठाइदिएँ, हजुरहरूलाई पनि रेकर्डिङ आयो होला यदि कसैको मिस भएको थियो भने हिजो। आजको पनि रेकर्डिङ हुन्छ, मैले रेकर्ड गर्दैछु यहाँनिर है, सबै सेटअप भइरहेछ। ओके, सो ग्राफिक डिजाइनिङ चाहिँ डिजिटल मार्केटिङको वान अफ the biggest डोमेनै भन्नुपर्छ है। ग्राफिक डिजाइनिङ एकदमै इम्पोर्टेन्ट रोल प्ले गर्छ। सोसियल मिडियामा जाऊँ ग्राफिक्स छ, वेबसाइटमा जाऊँ ग्राफिक्स छ, ब्यानर इमेजदेखि लिएर फिचर इमेज एभ्रिवेयर ग्राफिक्स छ होइन। इभन वेबसाइटै एउटा युआई युएक्स पहिला सुरु गरिन्छ, जुन चाहिँ ग्राफिक्स डिजाइनिङभित्रको एउटा युआई युएक्स हो, एउटा डोमेन हो। त्यसपछि गएर अन्त हामी कहाँ जाने, जस्तो सोसियल मिडिया भयो, सोसियल वेबसाइटदेखि लिएर अब एड्समै जाउँ, फेसबुक एड्स रन गर्नु पऱ्यो ग्राफिक्स चाहियो, गुगल एड्स रन गर्नु पऱ्यो ग्राफिक्स, एभ्रिवेयर ग्राफिक्स चाहियो नि त होइन। सो ग्राफिक डिजाइनिङले चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट, एकदमै इम्पोर्टेन्ट रोल प्ले गरेको हुन्छ। अनि अर्को भनेको मैले आज ग्राफिक्स डिजाइनिङको ओभरभ्यू दिने हो सर र होइन। ग्राफिक्स डिजाइनिङ भनेको के रहेछ होइन, ग्राफिक्स डिजाइनिङ किन गरिने, objectives of graphic designing होइन। अनि यो कुराहरू चाहिँ मैले आज थोरोली डिस्कस गर्नेछु आजको सेसनमा चाहिँ। अनि ग्राफिक डिजाइनिङ नै सिक्ने हो भने त अब धेरै टाइम लाग्छ होइन एउटा प्रोफेसनल ग्राफिक डिजाइनर बन्नको लागि। तर हामी डिजिटल मार्केटियर भइसकेपछि राइटिङको कन्सेप्ट पनि जान्नुपर्छ, कपी राइटिङ, कन्टेन्ट राइटिङको जान्नुपर्छ, ग्राफिक डिजाइनिङको सेन्स हुनुपर्छ हामीलाई होइन। खतरा डिजाइन आउनु पर्दैन, तर what is good design, what is bad design, ग्राफिक डिजाइनिङको हल्का प्रिन्सिपल्सहरू त थाहा हुनु पऱ्यो नि त। मैले हिजो भनेको थिएँ नि, सर्फेसले हामी सिक्छौँ, कुनै कुरामा इन्ट्रेस्ट लाग्यो भने त्यसमा डिप डाउन गरेर हामी जान्छ भनेर। सो त्यो कुराहरू चाहिँ हामीले थाहा पाउनु पऱ्यो ग्राफिक डिजाइनिङको बारेमा। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ हामीले ग्राफिक डिजाइनिङको टुल मध्ये अहिले एकदमै धेरै फेमस क्यानभा टुललाई चाहिँ एक्सप्लोर गर्छौँ। क्यानभा एउटा ग्राफिक डिजाइनिङ टुल नै हो, तर क्यानभा चलाउने ग्राफिक डिजाइनर होइन भनेर भन्छन्, त्यस्तो चाहिँ होइन। Tools are as smart as you are भन्छ। एउटा टुल्स चलाउन जान्दैमा डिजाइनर भइँदैन, कुनै पनि टुल्स फोटोसप चलाउन आयो भन्दैमा डिजाइनर भइँदैन नि त होइन। यदि कोही मान्छेसँग डिजाइनिङको प्रिन्सिपल्स, डिजाइनिङको सेन्स थाहा छ भने, नलेज छ भने उसले जहाँ पनि राम्रो डिजाइन गर्छ। अनि कुनै पनि क्लाइन्टले चाहिँ ए तेरो यो डिजाइन एउटा राम्रो डिजाइन छ, यो डिजाइन क्लाइन्टले पठायो, यो डिजाइन केमा बनाएको, क्यानभामा बनाएको, फोटोसपमा बनाएको भने त सोध्दैन नि त। एज फार एज कुनै पनि डिजाइनले कुनै पनि क्लाइन्टको अब्जेक्टिभलाई फुलफिल गरिरहेछ भने त्यो डिजाइन गुड डिजाइन हो। तर सो क्यानभा भनेको एउटा टुल हो, फोटोसप भनेको एउटा टुल हो। सो टुल्सले त्यस्तो विधि केही पनि म्याटर गर्दैन। मैले एकदमै धेरै युज गर्ने भनेकै क्यानभा हो होइन। सो मलाई फोटोसप आउँदैन, तर पनि मैले एकदमै धेरै चलाउने भनेको क्यानभा नै हो। अनि अर्को भनेको चाहिँ हामीले क्यानभा सिक्नको लागि चाहिँ एकदमै सजिलो पनि छ कि कुनै पनि डिजाइन 5 देखि 10 मिनटमा बन्छ। अनि त्यसपछि गएर हामीलाई एज एन डिजिटल मार्केटर कुनै पनि कुराको सिक्नको लागि इन्ट्री ब्यारियर चाहिँ हुने भएन कि ग्राफिक डिजाइनिङ आउँदैन मलाई, फेसबुक पोस्ट डिजाइन गर्न आउँदैन, अब म कसरी सोसियल मिडिया मार्केटिङ सिकौँ, मलाई वेबसाइटमा त मैले कन्टेन्ट लेखेँ होइन, जसो तसो लेखेँ, अब मलाई फिचर इमेज बनाउन आउँदैन, सो अब रोकिने कुरो भएन नि त। सो क्यानभामा जाने, पटाङ पुटुङ बनाइहाल्ने, अनि त्यसपछि गएर बिस्तारै बिस्तारै क्यानभा टुल चलाउन जानिन्छ है। अनि त्यसपछि गएर फोटोसप भनेको चाहिँ एकदमै भास्ट टुल हो, जुन चाहिँ सिक्नको लागि पनि गाह्रो छ। तर क्यानभाबाट कसैले डिजाइनिङ सिकिरहेछ र उसले 5-10 मिनटमा राम्रो डिजाइन बनाइरहेछ भने त ओहो, आफैले बनाएको डिजाइन हेर्दाखेरि मैले भर्खर भर्खर सिकिरहेको छु, तर पनि मैले यति छिटो यति राम्रो डिजाइन बनाएँ होइन, टेम्प्लेटै एडिट गरेर होस्, अलिअलि आफैले खेलेर होस्, एउटा राम्रो डिजाइन बन्यो भने एउटा कुनै पनि इनिसियल बिगिनर जसले चाहिँ ग्राफिक्स डिजाइनिङ सिक्न खोजिरहेछ त्यसलाई त एउटा एक तरिकाले त मोटिभेसन भयो नि त। मैले अब ग्राफिक्स डिजाइनिङ सिक्नु पऱ्यो भने अब टुल्स मात्र सिक्छु नि त, फोटोसप चलाउन सिक्छु, अझै खतरा डिजाइन गर्छु होला। अब मलाई त एज युजुअल क्यानभामा डिजाइन बनाउँदाखेरि यताउता सबै कुराहरू गर्दाखेरि काहीँ न काहीँ डिजाइनिङ सेन्स त भयो होला नि त होइन। आफूले डिजाइनहरू बनाउँदाखेरि थाहा त भइहाल्छ नि होइन, के कसो के के गर्ने हो भनेर। सो टुल्सले त त्यस्तो धेरै म्याटर गर्दैन graphics designing tools. So Canva चलाउन जान्नुभयो भने तपाईँहरूले धेरै कुरा बनाउन सक्नुहुन्छ क्या। सोसियल मिडियाको पोस्ट बनाउन सक्नुभयो होइन, सोसियल मिडियाको पोस्ट बनाउन सक्नुभयो, त्यसपछि गएर सोसियल मिडियाको पोस्ट बनाएर आफ्नो कन्टेन्टहरू बनाउन सक्नुभयो। इजी छ क्या चलाउनको लागि होइन, कन्टेन्टहरू बनाउन सक्नु हुने भयो। कुनै पनि कुराको लागि ब्यारियर हुनु भएन। जस्तो तपाईँले के कन्टेन्ट राइट गर्नुभयो, जस्ट क्यानभामा आउनुहुन्छ, त्यसलाई डिजाइन गर्नुहुन्छ, पोस्ट गर्नुहुन्छ, it's simple के। सो यति कुरा चाहिँ मैले सुरुमा क्लियर गरिदिएँ होइन। सो ग्राफिक्स डिजाइनिङ सिक्नको लागि खत्रै हुनुपर्छ त फोटोसप, एडोब इलस्ट्रेटर के के हो छ नि, एडोब इलस्ट्रेटर के के छ, यिनीहरू जान्नु पर्दैन। तर कोही ग्राफिक्स डिजाइनिङ सिक्न खोजिरहेको छ भने चाहिँ अब इनिसियल्ली चाहिँ यहाँबाट स्टार्ट गरेर उसलाई मजा आयो भने त उसले टुल्स सिक्ने भयो नि त पछि गएर। अब मलाई फोटोसप सिक्नु पर्यो होइन, अझै डिपमा ग्राफिक डिजाइनिङ सिक्नु पर्यो भने म त डराउँदिनँ नि त। फोटोसप कोही बिगिनरले फोटोसप सिक्न थाल्यो भने सुरुमा सातो जान्छ। सो क्यानभाले चाहिँ के गर्यो भन्दाखेरि कुनै पनि डिजाइनिङ सिक्ने मान्छेलाई चाहिँ इन्ट्री ब्यारियरबाट चाहिँ कम गर्यो है। सो मैले प्रेजेन्टेसन पनि क्यानभाबाटै बनाएको। Okay, what is graphics design? So graphics design भनेको चाहिँ के हो भन्दाखेरि सिम्पली भिजुअल कम्युनिकेसन हो कि। कुनै पनि इमेजबाट, कुनै पनि एउटा पिक्चरबाट केही कुरा, केही मेसेज कन्भे भइरहेको छ, केही मेसेज कम्युनिकेट भइरहेको छ भने त्यो चाहिँ ग्राफिक्स डिजाइनिङ अथवा भिजुअल कम्युनिकेसन भनेर भनिने भयो कि। जस्तो हामीले कुनै पनि एउटा डिजाइन देख्यौँ भने त्यहाँ भएको इलिमेन्ट्सहरू, त्यहाँ भएको टेक्स्टहरूसँग त त्यो टेक्स्टहरू पढेर हामीले सबै कुराहरू बुझ्छौँ नि त होइन। So it's basically graphic designing is basically a visual communication. Simply कुनै पनि पिक्चर, कुनै पनि इमेजबाट एक तरिकाले कम्युनिकेट गर्ने, मेसेज कन्भे गर्ने प्रोसेसलाई चाहिँ के भनिने भयो, ग्राफिक्स डिजाइनिङ भनिने भयो। सो ओके, मैले भर्खरै भन्न खोजेको सुरुको मेन पोइन्ट चाहिँ क्लियर भयो होला है तपाईँहरूलाई। पनि सिकाउन मिल्छ होला त, म लगइन सिकाउनलाई त म अहिले पछि लगइनै गरेर देखाउँछु नि त होइन, के कस्तो हुन्छ इन्टरफेस भनेर। यो त मैले चलाइराखेको भयो, त्यही भएर यहाँनिर के के छ सिम्पली जाने हो canva.com मा, त्यसपछि गएर लगइन गर्ने हो। अनि क्रिएट गर्ने, एउटा ब्ल्याङ्क इमेज क्रिएट गर्ने, त्यहाँ टेम्प्लेटिङहरू हुन्छ, त्यसमा युज गर्दा पनि भयो। सो त्यहीँबाट गर्ने है। हामीले सिक्छौँ। मैले ग्राफिक डिजाइनिङको बारेमा भन्छु, क्यानभाको बारेमा अलिकति नलेज दिन्छु अनि सिकाउँछु, त्यसपछि गएर तपाईँहरूलाई रिसोर्स दिन्छु नि त। मैले यहाँनिर रिसोर्स राखिसकेको छु नि दुईवटा, तपाईँहरूको एसाइनमेन्ट यहाँ रेडी भइसकेको छ, एउटा दुईवटा तिनवटा। फर्दर कहाँबाट सिक्ने त? भोलि तपाईँले युट्युबमा गएर यो कोर्स खोज्नु भन्दा त मैले गरिसकेको कोर्स, हेरिसकेको कोर्स रिफर गर्छु नि मैले तपाईँहरूलाई होइन। मैले मान्छे चिनी युट्युब च्यानल कहाँबाट के कसो कुन चाहिँ रिसोर्सेसबाट सिक्दा सजिलो हुन्छ जाने, मैले दिएको रिसोर्सेसबाट टक्क आवर्सको भिडियोज हुन्छ, टक्क 1 घन्टाको भिडियो छैन तपाईँहरूलाई पढ्नको लागि 2 देखि 3 घन्टा लाग्छ, 3 घन्टाको छ भने 5 घन्टा लाग्छ, 5 घन्टा मजाले पढ्ने, सिक्ने, क्यानभा चलाउन सिक्ने। मोबाइलबाट पनि इजिली हुन्छ है, मोबाइलबाट पनि चलाउन मिल्छ, तर गाह्रो त हुन्छ अलिकति डिजाइन गर्नको लागि, तर चलाउन चाहिँ सजिलो। आजको एसाइनमेन्टको लागि चाहिँ कम्पलसरीली ल्यापटप भयो भने चाहिँ एकदम बेस्ट हुन्छ है। सो बेसिकल्ली ग्राफिक डिजाइनिङ भनेको चाहिँ भिजुअल कम्युनिकेसन, कुनै पनि पिक्चर कुनै पनि इमेज बाट चाहिँ एउटा मेसेज कन्भे हुनेलाई चाहिँ ग्राफिक डिजाइनिङ भन्ने नि भयो। ओके, एउटा क्वेसन तपाईँहरूलाई, is it same as art? Graphics designing र आर्ट भनेको एउटै हो? यस कि नो? के छ, के लाग्छ तपाईँहरूलाई? ग्राफिक्स डिजाइनिङ र आर्ट भनेको एउटै हो? क्यानभा प्रो एकाउन्ट फ्रीमा बनाउन मिल्दैन अरे। त्यो क्यानभा प्रो हाम्रो जस्तो तपाईँहरू IT पढिरहनु भएको छ भने कलेजले एउटा एजुकेसनल जिमेल दिएको हुन्छ नि, त्यहाँबाट चाहिँ क्यानभा प्रो लिन मिल्छ है। जस्तो अब म इन्द्रेणी कलेज सिसिटीमा छु होइन, यो चाहिँ मेरो पहिलाको भयो, तर म यो इन्द्रेणी कलेजभित्र छिर्दा बित्तिकै यो एजुकेसन भनेर देखाएको छ नि, यो एजुकेसन भनेको चाहिँ मेरो क्यानभा प्रो हो कि यहाँ indranikollege.edu.np भनेर छ कि यो चाहिँ मेरो एजुकेसनल जिमेल हो, जुन चाहिँ क्यानभा फ्री छ, के अरे क्यानभा एजुकेसन छ, सबै प्रो आउँछ यसमा चाहिँ। यो चाहिँ मेरो पहिले बनाएको स्लाइड छ, त्यही भएर यो चाहिँ यस्तो देखाइरहेको छ। यदि तपाईँसँग एजुकेसनल जिमेल छ भने तपाईँले चाहिँ क्यानभा फ्रीमा लिन सक्नुहुन्छ है। के लाग्छ तपाईँहरूलाई, आर्ट र ग्राफिक डिजाइनिङ भनेको एउटै हो? नो। रोशन घिमिरेको नो आयो। अरू कोही? आर्ट र ग्राफिक डिजाइनिङ भनेको एउटै हो? मिलन बुढाको, सिमरन गुप्ताको यस आयो, दुईजनाको नो आयो। ओके, 30 जना मात्रै, जम्मा 3 जना मात्रै एक्टिभ, जिरो गायब भयो क्या, जिरोको भ्यालु हुँदैन भनेको धेरै सिरियसली लेख्नु भयो जस्तो छ। Similar not same, art the music dancing जे पनि हुनसक्छ। नो, हिम्मत बस्नेको हो। ल म एन्सर लट्स अफ सिमिल्यारिटी भन्न खोज्नु भएको, यस भन्न खोज्नु भएको। सिमिल्यारिटी भन्दा बित्तिकै त्यसो भयो नि त होइन। ओके, अब को कसको एन्सर सही भयो, को कसको एन्सर गलत भयो, अब हेरौँ है त। आर्ट र ग्राफिक डिजाइनिङ भनेको सेम होइन, किन भन्दाखेरि आर्ट भनेको जहिले पनि सब्जेक्टिभ हुन्छ, आर्ट भनेको जहिले पनि सब्जेक्टिभ हुन्छ। ग्राफिक डिजाइनिङ भनेको कुनै पनि ग्राफिक डिजाइनिङ भनेको अब्जेक्टिभ हुन्छ। आर्ट भनेको यस्तो कुरा हुन्छ, कस्तो कुरा हुन्छ, मानव एउटा आर्ट छ होइन, त्यो आर्टलाई हेरेर मैले जस्तो पनि आफ्नो प्रस्पेक्ट राख्न पाएँ कि त्यो आर्टलाई हेरेर म खुसी हुन पाएँ, दुखी हुन पाएँ होइन, जस्तो पनि भाइब लिन पाएँ कि मैले त्यो आर्टलाई हेरेर, कुनै पनि एउटा आर्टलाई हेरेर। तर ग्राफिक डिजाइन भनेको एउटा डिजाइन छ, त्यो डिजाइन हेरेर एउटा कस्टमरले एउटा भाइब बुझिरहेको छ, अर्को कस्टमरले अर्को भाइब बुझिरहेको छ, त्यो त मजा आएन नि त। सो आर्ट भनेको जहिले पनि सब्जेक्टिभ विदिन हुन्छ कि म भित्र ममा डिटरमाइन गर्छ। ग्राफिक डिजाइन भनेको अब्जेक्टिभ हुन्छ, जसले कुनै न कुनै बिजनेस अब्जेक्टिभ अथवा कुनै न कुनै कुरालाई चाहिँ फुलफिल गरेकै हुनुपर्छ। So art and graphic designing is are not same है। जस्तो काट्यो नि त। ओके, आर्ट र ग्राफिक डिजाइनिङ भनेको चाहिँ सब्जेक्टिभ, ओके, डिफ्रेन्ट हो है। आर्ट भनेको जहिले पनि सब्जेक्टिभ हुन्छ, ग्राफिक डिजाइन भनेको जहिले पनि अब्जेक्टिभ हुन्छ। जो जसले नो भन्नुभएको थियो त्यो चाहिँ एकदम ठिक भयो है।
मैले देखाउन खोजेको चाहिँ खास कुरो के होइन, जस्तो मोनालिसाको पेन्टिङ, मोनालिसाको पेन्टिङ भनेको त एउटा आर्ट हो नि त। मोनालिसालाई हेरेर धेरैजनाले धेरै अब्जेक्टिभ बनाइरहेको हुन्छ कि सब्जेक्टिभ आफ्नै धारणा दिइरहेको हुन्छ कि कसैले रोएको जस्तो लाग्छ, कसैले हाँसेको जस्तो लाग्छ, कसैले के भयो जस्तो लाग्छ होइन। सो यो भनेको आर्ट भनेको सब्जेक्टिभ भयो है। अनि अर्को भनेको एउटा फेमस पेन्टिङ छ कि स्टेरी नाइट पेन्टिङ भन्ने एउटा छ कि। अब यो कुरालाई हेरेर तपाईँहरूले जे पनि गर्न सक्नुभयो कि यो कुरालाई हेरेर कसैलाई एकदम राम्रो एकदम गुड फिल आउँछ होइन, यहाँनिर घरहरू छ, यहाँनिर स्काई छ, के के छ, रुखहरू छ, एकदम राम्रो भाइब आउँछ। अब यही कुरालाई हेरेर अर्कोले अर्कै अब्जेक्टिभ के अरे अर्कै प्रोस्पेक्टिभ बनाउन सक्यो कि यसलाई हेरेर। सो यो भनेको एउटा आर्ट भयो होइन। अनि अर्को हुन्छ ग्राफिक डिजाइन। ग्राफिक डिजाइनिङको जहिले पनि अब्जेक्टिभ हुन्छ, एउटा बिजनेस क्लाइन्ट हुन्छ होइन, ग्राफिक डिजाइनरले डिजाइन गर्छ, अनि त्यो डिजाइन चाहिँ कुनै न त्यो डिजाइनले चाहिँ कुनै न कुनै अब्जेक्टिभ चाहिँ फुलफिल गरेको हुनुपर्छ। अब ग्राफिक डिजाइनरले आर्टिस्ट बनेर म चाहिँ एउटा यस्तो उस बनाउँछु, मलाई क्लाइन्टको पनि बाल छैन, मलाई अडियन्सको पनि बाल छैन, म त मेरै मर्जीले म आफ्नै तरिकाले डिजाइन बनाउँछु भने त्यस्तो त हुने भएन नि त। यदि त्यो कसैले त्यस्तो गर्छ भने he or she can be paid हुँदैन उनीहरू। अनि त्यसपछि गएर आर्टको बेलामा चाहिँ के हुन्छ भन्दाखेरि आर्टको त्यस्तै गरी आर्टको बेलामा चाहिँ के हुने भयो, एउटा आर्टिस्ट हुने भयो, उसले आफ्नो एउटा आर्टिस्ट हुने भयो, उसले चाहिँ आफ्नो अडियन्सलाई चाहिँ के गर्ने भयो, केही न केही मेसेज कम्युनिकेट गर्ने भयो। आर्टको केसमा अब्जेक्टिभ भन्ने केही भएन, जस्ट मेसेज कन्भे गर्ने भयो, सिद्धियो। सो आर्ट र ग्राफिक डिजाइनिङ भनेको एउटा छुट्टै छुट्टै कुरा हो। जहिले पनि हाम्रो ग्राफिक डिजाइनिङमा बिजनेस क्लाइन्ट हुन्छ, ग्राफिक डिजाइनरले डिजाइन बनाउँछ, यो कुरालाई यिनीहरूको अब्जेक्टिभ फुलफिल हुने गरी जुन चाहिँ कहाँ गएर ठोकिन्छ फेरि टार्गेट अडियन्समा। एक्सवाइजेड कम्पनीको पेजबाट अथवा वेबसाइटबाट केही डिजाइन पोस्ट हुन्छ भने त कोही न कोही अडियन्सको लागि हुने भयो नि त। अनि त्यसपछि गएर एउटा डिजाइन बन्यो होइन, एउटा डिजाइन बन्यो, त्यो डिजाइनलाई कस्टमर वानले चाहिँ अर्कै तरिकाले सोच्ने, कस्टमर टूले चाहिँ अर्कै तरिकाले सोच्ने, यो त मजा आउँदैन नि त। सो आर्ट भनेको जहिले पनि सब्जेक्टिभ हुन्छ, ग्राफिक डिजाइनिङ भनेको जहिले पनि अब्जेक्टिभ हुन्छ। ग्राफिक डिजाइनले कुनै पनि एउटा सर्टेन डिजाइनले कुनै न कुनै कुरालाई चाहिँ फुलफिल गरेकै हुनुपर्छ। So that's the difference between art and graphic designing है। सो अब क्लियर भयो तपाईँहरूलाई आर्ट र ग्राफिक डिजाइनिङमा के फरक रहेछ भनेर। ओके, अब टाइप्स अफ ग्राफिक डिजाइन है भन्न खोजेको चाहिँ जस्तो अब हिजो हामीले पढाएको थियौँ नि टी सेप डिजिटल मार्केटर भनेर होइन, हिजो हामीले पढाएको थियौँ टी सेप डिजिटल मार्केटर भनेर, टी सेप ग्राफिक डिजाइनर पनि हुनुभयो क्या। जस्तै एउटा डक्टर भयो है, एउटा के भयो, एउटा डक्टर भयो। डक्टर भनेको त्यो एकदमै ठुलो टर्म हो नि त डक्टर भनेको। अब डक्टर पनि कस्तो कति किसिमको हुने भयो त भन्दाखेरि एउटा डक्टर भयो, अब त्यो डक्टर चाहिँ डक्टर भनेको चाहिँ एउटा ठुलो टर्म भयो होइन। अब के हुन्छ, डक्टरलाई पनि अझै भित्र लिएर आउने भने हार्ट स्पेसलिस्ट, I specialist, अनि त्यसपछि गएर इयर स्पेसलिस्ट, अब के के स्पेसलिस्ट हुन्छ नि त फरक फरक हुनलाई ऊ डक्टरै हो होइन। अब यो डक्टर I स्पेसलिस्टलाई हार्टको बारेमा अलिअलि नलेज होला, तर उसले आई स्पेसलिस्टले हार्ट पेसेन्टलाई चेक गर्छ त गर्दैन नि। अनि त्यसपछि इयर कानको छुट्टै स्पेसलिस्ट होला, उसले आँखाको बारेमा अलिअलि त नलेज हुने भयो नि त, तर इयर स्पेसलिस्ट डक्टरले आँखा चेकअप गर्छ त गर्दैन त। त्यस्तै गरी ग्राफिक्स डिजाइनिङ भनेको एउटा ठुलो फिल्ड भयो, त्यो भित्र पनि धेरै टाइपको डिजाइन हुन्छ। एउटा भनेको युआइयुएक्स भयो, एउटा युआइयुएक्स भयो, त्यसपछि गएर अर्को भनेको ब्रान्ड आइडेन्टिटी बनाउने, कोही कोही यस्तो डिजाइनर हुन्छ जसले लोगो मात्र बनाउँछन्। अर्को भनेको प्रोडक्ट डिजाइनरहरू हुन्छन् जसले सिर्फ प्रोडक्ट मात्र डिजाइन गर्छन्। सो ग्राफिक डिजाइनभित्र पनि अझै डिप भएर पनि जान मिल्ने हो कि अप्सनभित्र अप्सन भने जस्तै। अनि त्यसपछि गएर कोही मार्केटिङ डिजाइनर मात्र बनाउने, कोही सोसियल मिडिया पोस्ट मात्र बनाउँछु भन्ने खालको पनि हुन्छ। अझै पनि यसलाई निच डाउन गर्दै जानुभयो कि है। So different types of graphic design के के रहेछ भनेर त्यो चाहिँ सर बुझौँ। सुरुमा भयो भिजुअल आइडेन्टिटी। भिजुअल आइडेन्टिटी भनेको हाम्रो logo, business card, stationery items, डकुमेन्ट्सहरू, कुनै पनि एउटा ब्रान्ड्सको होइन, लोगोमा के काम, लोगोमा काम गर्ने, बिजनेस कार्डहरूमा काम गर्ने होइन, अब आइडेन्टिटी कार्ड हुनसक्छ, स्टाफको आइडी कार्डमा काम गर्ने। अनि स्टेसनरी आइटम भनेको चाहिँ जस्तो अब त्यहाँभित्र युज हुने डकुमेन्ट्सहरू, पेपर्सहरूकोमा कस्तो डिजाइन हुन्छ, लेटर प्याडमा कस्तो डिजाइन हुन्छ, यिनीहरू सबै भनेको त ब्रान्डलाई झल्काउने खालको हो नि त। सो यस्तो खालको डिजाइनरलाई ब्रान्ड आइडेन्टिटी डिजाइनर भनेको कि। अब ब्रान्ड आइडेन्टिटी मात्र डिजाइन गर्ने एउटा यस्तो खालको उस पनि हुन्छ जसले लोगो मात्र डिजाइन गर्छ। I am a logo designer, logo designer, logo specialist भनेर पनि देखिरहन्छ नि त हामीले होइन। अर्को भनेको मार्केटिङ एन्ड एडभर्टाइजिङ पोस्टहरू, एउटा social media post, website, magazines, posters, यिनीहरू भनेको चाहिँ मार्केटिङ र एडभर्टाइजिङ रिलेटेड डिजाइन भयो। अब मैले बनाउने भनेको सोसियल मिडिया पोस्टहरू हो, वेबसाइटको लागि फिचर इमेज हुनसक्छ अथवा ब्यानर इमेज हुनसक्छ, त्यो भयो। म्यागजिन्सहरू, पोस्टर्सहरू होइन, ब्रोसियर्सहरू, यिनीहरू भनेको मार्केटिङको पर्सपेक्टिभबाट बनाउने कुरा हो। ब्रोसियर भनेको, पोस्टर्स भनेको यिनीहरू। So marketing and advertising designer अथवा यो पनि एउटा ग्राफिक डिजाइनभित्र पर्ने भयो। अर्को भनेको युआई युएक्स डिजाइन, वेब पेजको, गेमको एप डिजाइन, थिम्सहरू होइन। जस्तो अब हाम्रो यो मोबाइल भयो होइन, एउटा यो मोबाइलमा यसरी तान्दाखेरि यो लाइनमा के आउने, वाइफाईको सिग्नलहरू आइरहेको हुन्छ होइन, यो लाइनमा के आउने होइन, कहाँनिर एकदमै फ्रिक्वेन्टली युज हुने बटन्सहरू चाहिँ अथवा फिचर्सहरू त्यो औँलाको छेउछेउमा राख्ने, अनि त्यसपछि गएर छेउछेउमा राख्ने, अनि युज नहुने कुराहरू चाहिँ अलिकति टाढातिर राखिदिने होइन। सो कसरी चाहिँ युआई युएक्स डिजाइन गर्ने होइन, यो हरेक कुराहरू चाहिँ के भित्र पर्ने भयो, UI UX design, app डिजाइनहरू गर्ने बेलामा। सो हरेक कुराहरू चाहिँ के भित्र पर्ने भयो, यिनीहरू यस्तो खालको डिजाइनहरू चाहिँ युआई युएक्सभित्र पर्ने भयो। नेक्स्ट भनेको पब्लिकेसन ग्राफिक डिजाइन, बुक्सहरू, न्युज पेपर डिजाइन गर्ने, क्याटलग्स, पिडिएफहरू डिजाइन गर्ने, यिनीहरू पब्लिकेसनभित्र पर्यो होइन। त्यस्तै गरी प्याकेजिङ, कुनै पनि प्रोडक्टको प्याकेजिङ डिजाइनहरूको यो कस्तो हुन्छ, लेआउट कस्तो हुन्छ, यहाँनिर के के गर्ने होइन, यो सबै प्याकेजिङ डिजाइनहरू पनि ग्राफिक डिजाइनरले नै बनाउने हो। त्यो भित्र पनि प्याकेजिङ डिजाइनहरू छुट्टै हुन्छ, प्रोडक्ट डिजाइनरहरू हुनुभयो होइन। Motion graphic design, title sequence, animated logo, GIF, advertising, social media, यिनीहरू भनेको चाहिँ मोसन ग्राफिक डिजाइनरहरू भयो होइन। अर्को भनेको इन्भाइरोमेन्टल डिजाइन, जस्तो भित्ताहरूमा अफिसको ब्रान्डिङहरू हुन्छ नि, इन्भाइरोमेन्टसँग रिलेटेड जस्तो हरेक कुरा यिनीहरू यस्तो खालको डिजाइन चाहिँ इन्भाइरोमेन्टल डिजाइनतिर भयो। कुनै पनि अफिस एकदमै जाँदाखेरि होइन, कसरी इन्टेरियर डिजाइनहरू गरेर आएको हुन्छ होइन, अफिसको वालमा केही कुराहरू हुन्छ होइन, सबै कुराहरू एक तरिकाले ब्रान्डिङ गरेको हुन्छ नि, यिनीहरू भनेको इन्भाइरोमेन्टल डिजाइन्सहरू भयो है। अनि आर्ट एन्ड इलिस्ट्रेसन, टी सर्टको लागि बनाउने डिजाइन्सहरू भयो होइन। अनि त्यसपछि गएर कन्सेप्ट आर्ट्सहरू, भिडियो गेम्स, कमिक बुक्सहरूको कभरहरू डिजाइन गर्ने, यिनीहरू भनेको चाहिँ आर्ट एन्ड इलिस्ट्रेसनभित्र पर्यो। सो यिनीहरू भनेको चाहिँ अझै ग्राफिक डिजाइनभित्र पनि अझै यति थरीको डिजाइनहरू चाहिँ स्पेसलिस्टहरू चाहिँ हुने रहेछन् भनेर, जस्तो डक्टरलाई हार्ट स्पेसलिस्ट, लेग स्पेसलिस्ट, छुट्टै छुट्टै स्पेसलिस्टहरू हुन्छ नि त। त्यस्तै गरी ग्राफिक डिजाइनभित्र पनि के हुनुभयो, छुट्टै छुट्टै डिजाइन्सहरू, यस्तो खालको चाहिँ टाइप्सहरू हुनुभयो। अब तपाईँहरू अझै ग्राफिक डिजाइनिङ सिक्दै जानुभयो, तपाईँलाई लोगो बनाउन मजा आयो भने लोगोमा त तपाईँ लोगो डिजाइनर हुन पाउनुभयो होइन। अनि त्यसपछि गएर तपाईँलाई मार्केटिङतिर जानुभयो भने तपाईँ सोसियल मिडिया पोस्टहरू डिजाइन गर्ने हुनुभयो। सो यस्तो यिनीहरू चाहिँ के भन्नुभयो, अझै टी सेप ग्राफिक डिजाइनर भनेर पनि अझै ग्राफिक डिजाइनिङलाई पनि अझै डिप डाउन गर्न मिल्ने भयो है त। ओके, यो बुझ्नुभयो अहिलेसम्म ग्राफिक डिजाइनिङ भनेको के कस्तो हुँदो रहेछ भनेर, टुल्सहरूको बारेमा यताउता, टुल्स भनेको के हो होइन, कुनै पनि टुल्स चलाउँदैमा केही फरक पर्दैन, सिक्ने कुरा हो। बिस्तारै अझै सुरुमा एउटा सानो टुलबाट एक्सप्लोर गरेर आफूले इन्ट्रेस्ट लाग्यो भने बिस्तारै अरू अरू बिग बिग टुल्सहरू पनि सिक्न मिल्दो रहेछ भनेर बुझ्नुभयो। एउटा ग्राफिक डिजाइनिङको एउटा कन्सेप्ट क्लियर भयो तपाईँहरूलाई। यदि भएको छ भने मैले सोद्धाखेरि चाहिँ अलिकति इन्गेजमेन्ट गरिदिनु है, यस भनेर लेखिदिनु जस्तो। ओके, नाइस, ल ठिक छ। अब चाहिँ मेन भनेको चाहिँ अब चाहिँ ग्राफिक डिजाइनिङको प्रिन्सिपल्सहरू चाहिँ भन्छु है, जस्तो ग्राफिक डिजाइन गर्दाखेरि के के कुराहरूमा हजुर भएको छ। Okay, thank you. अब चाहिँ प्रिन्सिपल्सहरू बुझौँ है त ग्राफिक डिजाइनिङको। अब 8 प्रिन्सिपल्स भनेको चाहिँ जस्तो ग्राफिक डिजाइन गर्दाखेरि इनिसियल्ली हामीले के के कुरामा ध्यान दियौँ भने हामीले बनाएको डिजाइन चाहिँ गुड टु गो हुने भयो। इनिसियली हामीले के के कुरामा ध्यान दियौँ भने चाहिँ हाम्रो डिजाइन चाहिँ at least good to go हुने भयो, हामीले चाहिँ एउटा डिजाइन चाहिँ बनाउन सक्ने हुने भयौँ है भन्ने कुराहरू चाहिँ बुझ्नु पर्यो। अब 8 प्रिन्सिपल्समा। अब तपाईँहरूले गुगलतिर हेर्नुभयो भने 9 प्रिन्सिपल्स, 12 प्रिन्सिपल, 15 प्रिन्सिपल्स, धेरै प्रिन्सिपल्सहरू हुन्छ होइन ग्राफिक डिजाइनिङको। कलर्स, फन्ट, एलाइनमेन्ट, रेपिटेसन, हरेक अति धेरै कुराहरू हुन्छ। तर मैले चाहिँ यहाँनिर 8वटा प्रिन्सिपललाई चाहिँ आज एक्सप्लेन गर्नेछु, जसले गर्दाखेरि चाहिँ तपाईँहरूको ग्राफिक डिजाइनिङ गर्ने बेलामा चाहिँ एटलिस्ट के के कुराहरूलाई ध्यान दियो भने, सिक्ने बेलामा सुरुदेखि नै के के कुरालाई ध्यान दियो भने चाहिँ हाम्रो डिजाइन चाहिँ at least go to design हुन्छ भनेर चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो है। सबैभन्दा सुरुमा हाइरार्की। हाइरार्की भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि, first you will read this है, then you will read this and this, probably this। हुनलाई यो टपमा छ है, यो हुनलाई यो टपमा छ, तर तपाईँले सुरुमा के गर्नुहुन्छ, यो पढ्नुहुन्छ, यो 1मा पढ्नुहुन्छ, यो 2, यो 3 अनि यो प्रोभाब्ली लास्टमा पढ्नुहुन्छ। सो यस्तोलाई चाहिँ के भन्छ, गाइड भन्छ, आँखालाई गाइड गर्ने, हाइरार्की, कुन पछि कुन पढ्ने, अडियन्सले कुन पछि कुन कुरालाई पढ्छ भनेर चाहिँ देखाउने। बिफोर यो हेर्नु, सुरुमा तपाईँले यो हेर्दाखेरि सुरुमा इमेज हेर्नुहुन्छ, त्यसपछि गएर सबै टेक्स्ट एउटै छ, तर यसमा हेर्नुभयो भने इमेज हेर्नुहुन्छ सुरुमा, अनि यो नाम हेर्नुहुन्छ, अनि त्यसपछि बल्ल यता हेर्नुहुन्छ। सो आँखालाई गाइड गर्ने हाइरार्की, के पछि के कुरा आउने त, सुरुमा तपाईँ यो हेर्नुहुन्छ, त्यसपछि यो हेर्नुहुन्छ, त्यसपछि यो हेर्नुहुन्छ, त्यसपछि यो हेर्नुहुन्छ। भन्न खोजेको चाहिँ कस्तो भन्दाखेरि, जस्तै तपाईँले एउटा फोनको लागि एड बनाउँदै हुनुहुन्छ है, यो चाहिँ डिजाइन भयो। अब फोनको एड बनाउँदाखेरि सुरुमा के हुने भयो, एउटा मोबाइल फोनको फोटो हुने भयो, हाई क्वालिटी फोटो हुने भयो। त्यसपछि गएर अर्को के हुनसक्छ, एउटा कपी, बेस्ट फोन अथवा केही भनेर एउटा कपी हुने भयो। अर्को भनेको डिस्काउन्ट हुने भयो, यति पर्सेन्ट डिस्काउन्ट। अर्को भनेको प्राइस हुने भयो है। कतिवटा इलिमेन्ट भयो डिजाइनमा, सुरुमा मोबाइल फोन, त्यसपछि गएर कपी, अनि त्यसपछि गएर अर्को भनेको डिस्काउन्ट, अनि अर्को भनेको प्राइस। अब सबैभन्दा सुरुमा अडियन्सले के देखाउने, पक्कै पनि मोबाइल देखाउने होला हो। ल मोबाइललाई मैले यो कर्नरमा राखिदिएँ, त्यसपछि गएर कपी यी यहाँनिर राखिदिएँ। कपी यहाँनिर के हुने भयो, XYZ best design, best phone यताउता भनेर। अनि त्यसपछि गएर डिस्काउन्ट आउने होला अथवा प्राइस। डिस्काउन्ट र प्राइस मध्ये कुन चाहिँ कुरालाई पहिला देखाउने भनेदेखि, यदि सुरुमा मोबाइल फोन हेरोस् अनि कपी हेरोस्, त्यसपछि गएर डिस्काउन्ट हेर्ने कि प्राइस हेर्ने। यदि डिस्काउन्ट हेरोस् भन्ने चाहने भने यसलाई अलिकति कन्ट्रास्ट गरेर यसलाई अलिकति हाइलाइटमा लिएर आइदिने, अनि त्यसपछि बल्ल प्राइस लेख्ने होइन। अथवा प्राइस पहिला हेरोस् भन्ने देख्नु हुन्छ भने तपाईँले प्राइसलाई अलिकति हाइलाइट गरिदिने अनि बल्ल डिस्काउन्टलाई हाइलाइट गरिदिने। भनेको अडियन्सले यो डिजाइन एउटा मोबाइल एडको डिजाइन देख्दाखेरि सबैभन्दा सुरुमा मोबाइल फोनको हाई क्वालिटी फोटो देख्नुभयो, कपी देख्नुभयो, डिस्काउन्ट, प्राइस अनि अरू XYZ इलिमेन्ट्सहरू के के हुनसक्छ अरू कुनै पनि तपाईँहरूले के के देख्नुहुन्छ, वारेन्टी होइन, वारेन्टी अझै ल वारेन्टी भनेर पनि छ अरे, ल डिस्काउन्ट छ, यसको प्राइस, वारेन्टी। अब वारेन्टी हेर्ने के हेर्ने तपाईँले भनेर त्यसरी चाहिँ डिजाइन बनाउँदाखेरि चाहिँ एउटा हाइरार्की भयो भने चाहिँ सजिलो हुन्छ। ओके, हाइरार्की भनेको के हो बुझ्नुभयो, कसरी चाहिँ आँखालाई गाइड गर्ने। सुरुमा चाहिँ कुनै पनि अडियन्सले के चाहिँ कुराहरू देखोस् भनेर चाहिँ आँखालाई गाइड गर्ने चाहिँ हाइरार्की भन्ने भयो। के पछि के, फर्स्ट यो, सेकेन्ड यो, थर्ड यो, जस्तो हाइरार्की भनेको यो हो नि त हाम्रो, ठिक छ। म कन्टिन्यू गरिहालेँ। ओके, अर्को भनेको सिम्प्लिसिटी र व्हाइट स्पेस। हामीले ग्राफिक डिजाइन गर्दाखेरि सकेसम्म एकदमै सिम्पल एन्ड मिनिमलिस्ट राखिदिने कि होइन, नचाहिने इलिमेन्टहरूलाई फालिदिने, चाहिने इलिमेन्टहरूलाई राख्ने। व्हाइट स्पेस भनेको चाहिँ अलिकति हाम्रो डिजाइन चाहिँ अलिकति खुल्ला खुल्ला, अलिकति राम्रो देखियोस् कि, इलिमेन्टहरूको बिचको ग्यापिङहरू हुनसक्छ अथवा अरू केही कुराहरू हुनसक्छ। इक्जाम्पलको लागि ल हेरौँ, यो दुइटामा तपाईँहरूले कुन चाहिँ राम्रो लाग्यो? लेख्न खोजेको मेन भनेको this is the title, title पढोस् भन्ने हो नि त मान्छेले। सो यो ब्याक बाहिरको यो ब्याकग्राउन्ड इमेज किन राख्नु पर्यो, यो फुलसुल किन राख्नु पर्यो, यो किन राख्नु पर्यो होइन। सो एकदमै सिम्पल राख्ने कि डिजाइनलाई। हामीले जहिले पनि कुनै पनि डिजाइन छ भने एकदमै पढ्नको लागि इजी हुनु भनेको ब्ल्याक एन्ड व्हाइट, एकदमै आँखाको लागि पढ्नको लागि एकदमै इजी हुनु भनेको जहिले पनि ब्ल्याक ब्याकग्राउन्ड व्हाइट टेक्स्ट अथवा व्हाइट ब्याकग्राउन्ड ब्ल्याक टेक्स्ट। आँखाको लागि एकदमै पढ्नको सजिलो भनेको ब्ल्याक एन्ड व्हाइट हुन्छ। सो हामीले डिजाइन बनाउँदाखेरि चाहिँ एकदमै सिम्पल राख्ने, अलिक सकेसम्म व्हाइट स्पेस भनेको चाहिँ खाली ठाउँ होस् होइन, बरु अलिकति ग्याप होस्, अलिकति फ्रिली होस् कि इलिमेन्ट्सहरू। टेक्स्ट पनि त एउटा इलिमेन्टै हो, नचाहिने इलिमेन्टहरूलाई चाहिँ के गर्नु पर्यो, हामीले इग्नोर गर्नु पर्यो है।
सो यसलाई चाहिँ के भनिनु भयो, व्हाइट स्पेस अथवा एकदमै सिम्पल राख्ने डिजाइनलाई। अर्को भनेको कन्ट्रास्ट। कन्ट्रास्ट भनेको चाहिँ कुन चाहिँ इलिमेन्टलाई डिजाइनमा कुन चाहिँ इलिमेन्टलाई चाहिँ एकदमै धेरै हाइलाइट गर्ने। यो हेर्नुहोस् सबै एउटै छ, यहाँ हेर्नुहोस् तपाईँको आँखाले सबैभन्दा सुरुमा केलाई देख्छ, यसलाई देख्छ, अनि बल्ल अरूलाई देख्नुहुन्छ हो। सो कन्ट्रास्टले चाहिँ के गर्ने भयो, कुनै पनि इलिमेन्टलाई हाइलाइट गर्ने भयो। कुन चाहिँ इलिमेन्टलाई चाहिँ यो डिजाइनको सबैभन्दा इम्पोर्टेन्ट इलिमेन्ट के हो त्यसलाई चाहिँ एकदमै हाइलाइट गर्नु पर्यो, कन्ट्रास्ट दिनु पर्यो है। नेक्स्ट भनेको अभोइड this. Text पढ्नको लागि कति गाह्रो हुन्छ यसमा, कति गाह्रो हुन्छ यसमा पढ्न। सो ब्याकग्राउन्ड र टेक्स्ट जहिले पनि हामीले हाम्रो अडियन्सले चाहिँ टेक्स्ट चाहिँ पढ्न सक्नु पर्यो कि, जहिले पनि हाम्रो अडियन्सले टेक्स्ट पढ्न सक्नु पर्यो। व्हाइटमा के अरे रेडमा व्हाइट राखेको छ, यो एकदमै पढ्नको लागि एकदम गाह्रो हुन्छ है, यो एकदम गाह्रो हुन्छ, this is not recommended. अनि त्यसपछि गएर यो पनि रिकमेन्ड भएन भनेको कलर कम्बिनेसन चाहिँ हाम्रो एकदमै राम्रो हुनु पऱ्यो। हामीले कुनै पनि डिजाइन्स बनाउनुभन्दा अगाडि अलिकति कलरको बारेमा रिसर्च गर्ने, कलर प्यालेटहरू हुन्छ होइन, कुन चाहिँ कलरमा यो यो कलरहरू युज गऱ्यो भने डिजाइन चाहिँ राम्रो हुन्छ है भनेर एउटा कलर प्यालेटहरू हुन्छ, जस्तो वेब डेभलपमेन्टमा पनि एकदम धेरै युज हुन्छ। हामीले कुनै पनि कुरा डिजाइन गऱ्यौँ भने यति कलरको कम्बिनेसन, यति कलर, यतिवटा कलरको कम्बिनेसन गरेर डिजाइन बनायौँ भने चाहिँ त्यो डिजाइन चाहिँ राम्रो देखिन्छ अरे। So basically it's a group of colour के, कलर प्यालेट हुने भयो कि होइन। सो यस्तो खालको कलर प्यालेटहरू चाहिँ युज गरौँ, जसले गर्दाखेरि चाहिँ के हुन्छ तपाईँहरूको डिजाइन चाहिँ अब यो पर्पलसँग छ भने यो कलर प्यालेट कुनै पनि ब्रान्ड मानव यो कलरसँग रिलेटेड छ भने यो कलर प्यालेट युज गरेर तपाईँले डिजाइन बनाउनु भयो भने त्यो एकदमै राम्रो हुन्छ। भनेको कुन चाहिँ कलर कुन चाहिँ कम्बिनेसन, यो ब्याकग्राउन्ड भयो यो टेक्स्ट भयो भने पनि एकदम राम्रो देखिन्छ, यो टेक्स्ट यो ब्याकग्राउन्ड राम्रो देखिन्छ। भनेको कलर प्यालेट भनेको त्यस्तो हुन्छ है। कुनै पनि डिजाइन बनाउने बेलामा कस्तो खालको कलर प्यालेट युज गर्ने भनेर पनि हामीले हेर्न सक्छौँ। ओके, नेक्स्ट भनेको अलाइनमेन्ट। जहिले पनि अलाइनमेन्ट मिलेको हुनु पर्यो, त्यो लेफ्ट पनि हुन सक्यो, अर्को भनेको राइट पनि हुन सक्यो, अथवा लेफ्ट राइट अथवा सेन्टर एलाइनमेन्ट। हाम्रो डिजाइनको इलिमेन्ट्सहरू चाहिँ एकदमै राम्रोसँग अलाइनमेन्ट हुनु पर्यो। हेर्नु त यो कस्तो अलाइनमेन्ट छ, टक्क बिचमा यो लामो छ, यो टक्क मिलेको छ कोठा कोठा होइन। यो हेर्नु त यो यस्तो छ, यो अलाइनमेन्ट एकदमै मिलेको छैन नि त। हामी एज अन ह्युमन नेचर कस्तो हुन्छ भन्दाखेरि भित्तामा एउटा फोटो छ होइन, त्यो फोटो अलिकति टेढो छ भने हामीले त्यो सिधा बनाउनु मन लाग्छ अरे कि भित्तामा भएको फोटो, अथवा चप्पल उल्टो छ भने त्यसलाई सुल्टो बनाउनु मन लाग्छ अरे कि, हामीलाई चाहिँ अलिकति पर्फेक्सन मनपर्छ अरे कि। सो हाम्रो डिजाइनमा पनि इलिमेन्ट्सहरू एकदम प्रोपरली एलाइनमेन्ट, एकदमै प्रोपरली एलाइन भयो भने मात्र पनि हाम्रो डिजाइन के हुनुभयो अझै राम्रो, त्यसमा अझै ब्युटी एड हुनुभयो। नेक्स्ट भनेको अलाइनमेन्ट, सिमेट्रिक, ब्यालेन्स। जस्तै अलाइनमेन्टको कुरा भइहाल्यो, सिमेट्रिकको कुरा। सिमेट्रिक भनेको चाहिँ कुनै पनि इलिमेन्टहरू चाहिँ ट्याक्क मिलेको हुनु पऱ्यो क्या। जस्तो यो एउटा सिम्पली यो डिजाइनको भयो होइन, अब कुनै पनि इलिमेन्टको यो साइडमा चाहिँ धेरै, कुनै पनि डिजाइनको यो साइडमा चाहिँ धेरै इलिमेन्ट छ, यो साइडमा चाहिँ थोरै छ, त्यो भनेको ब्यालेन्स भएन कि, सिमेट्रिकली ब्यालेन्स भएन। भनेको यो एउटा डिजाइन छ होइन, अर्को इक्जाम्पल लिएँ मैले, यो एउटा डिजाइन भयो होइन, ओके, मानव यो एउटा डिजाइन भयो, यसलाई मैले टक्क बिचबाट काटेँ होइन। जस्तै अब यो साइडमा चाहिँ इलिमेन्टहरू के भयो, धेरै भयो, फोटोजहरू छ, धेरै टेक्स्टहरू, धेरै इलिमेन्टहरू छ, मानव यहाँ फोटोजहरू छ, तर यो साइडमा चाहिँ फिका फिका भयो कि, त्यो ब्यालेन्स भएन कि। भनेको इमेज हामीले कन्टेन्ट डिजाइन बनाउँदाखेरि चाहिँ सबै कुरा सबै स्पेसलाई चाहिँ इक्वली युज गरेर डिजाइन क्रिएट गर्नु पर्यो, बुझ्नुभयो? भन्न खोजेको ब्यालेन्स हुनु पऱ्यो क्या, लेफ्ट राइट होइन। अब माथिपट्टि चाहिँ एकदमै धेरै कन्टेन्ट, यसलाई यसरी डिभाइड गरौँ, यहाँ चाहिँ के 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 कोचाकोच गरेर लेखाएको छ, तल चाहिँ दुईवटा टेक्स्ट छ, त्यो ब्यालेन्स भएन नि त। अनि त्यसपछि गएर कुनै पनि इलिमेन्ट छ होइन, त्यसलाई टक्क मिलाएर राख्नु पऱ्यो। जस्तो अब यहाँनिर मैले एउटा इलिमेन्ट राखेँ भने यसको यतापट्टिको र यतापट्टिको स्पेस बराबर हुनु पऱ्यो होइन। अझै यो एउटा इलिमेन्ट छ होइन, अर्को इलिमेन्ट छ भने चाहिँ स्पेसिङहरू मिलाएर राख्नु पऱ्यो सिमेट्रिकली। अब एउटा इलिमेन्ट यो भयो, अलिकति यसरी टेढो हुनु भएन कि, टक्क सिधा सिधा हुनु पऱ्यो कि, यसरी पनि मिल्नु पऱ्यो, अलाइनमेन्ट पनि मिल्नु पऱ्यो होइन, अलाइनमेन्ट पनि मिल्नु पऱ्यो, अब एउटा एलिमेन्ट यहाँ छ, एउटा एलिमेन्ट यहाँ छ, एउटा एलिमेन्ट यहाँ छ, यो यसरी चाहिँ हुनु भएन, अलिकति ब्यालेन्स्ड हुनु पऱ्यो। सबै डिजाइनको एउटा डिजाइन छ भने त्यसको पुरै कम्प्लिट स्पेसलाई चाहिँ राम्रोसँग युज गर्नु पऱ्यो कि। यतापट्टि इमेज छ, टेक्स्ट छ, धेरै कुरा छ, तर यतापट्टिबाट हेर्दाखेरि चाहिँ केही पनि छैन। माथिपट्टि इमेजको माथि, डिजाइनको माथिपट्टि चाहिँ धेरै कन्टेन्टहरू हालेको छ, तर तलपट्टि चाहिँ अलिकति खाली खाली छ। बरु सबै कुरालाई मिलाएर सबै स्पेसहरू युज गरेर बरु एकदम मिनिमल डिजाइन बनाउँ न, किन त्यो सबै ब्यालेन्स गरेर एउटा राम्रो डिजाइन बनाउँ न भन्ने चाहिँ यसभित्र पऱ्यो है। सिमेट्रिक हुनु पऱ्यो, ब्यालेन्स्ड हुनु पऱ्यो, डिजाइनमा एकदमै ब्यालेन्स हुनु पऱ्यो होइन। यसलाई डिभाइड गर्ने हो भने बिचबाट दुईतिर चाहिँ हुनु भएन कि, एकातिर चाहिँ धेरै अर्कोतिर चाहिँ थोरै, त्यो चाहिँ हुनु भएन। सो यस्तो खालको चाहिँ यो कुराहरू चाहिँ हामीले ध्यान दिनु पऱ्यो है। यो यस्तो गर्नु पऱ्यो, टक्क इलिमेन्टहरूलाई चाहिँ टक्क मिलाएर राख्नु पऱ्यो होइन। यो टेक्स्ट छ भने यहाँनिर स्पेसिङहरू राम्रोसँग दिनु पऱ्यो होइन, अनि ब्यालेन्स्ड हुनु पऱ्यो कुनै पनि कुरा होइन। डिजाइनको एका साइडमा हरेक कुरा पुरै डिजाइनलाई युज गरौँ न। यो मेरो डिजाइनको एरिया भयो भने अब मैले डिजाइन गर्दाखेरि के गर्नु पऱ्यो, सबै कुरालाई चाहिँ समेट्नु पऱ्यो कि यतादेखि लिएर यता यतै चारैतिरको स्पेसलाई युज गरेर होइन, कसरी हुन्छ डिजाइनलाई अलिकति सिम्पल मिनिमल राखेर राम्रोसँग डिजाइन गर्नु पऱ्यो। नेक्स्ट भनेको रेपिटेसन। रिपिटेसन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई मैले सबैभन्दा सुरुमा एउटा क्वेसन सोधेँ, मैले ग्रिन कलर भने अनि नेपालको एउटा ब्रान्ड, नेपाली ब्रान्ड भन्नु, नेपाली ब्रान्डको नाम भन्नु, ग्रिन कलरबाट आउने नेपाली ब्रान्डको नाम भन्नु त एउटा। तपाईँहरूलाई ग्रिन कलर भन्दा बित्तिकै कुनै एउटा नेपाली ब्रान्ड ठ्याक्क दिमागमा क्लिक भएको छ भने त्यो ब्रान्डको नाम भन्नु त। टी इसेवा, अरू लिपफ्रग, यो IT company, अरू ग्रिन निम इन्फोसिस। ओके, मैले नयाँ कुरा सुने, इन्फोसिस त सुने हो। ओके, सो यसलाई भन्छ रेपिटेसन है। इसेवाले उसको हरेक डिजाइनमा के गर्छ, ग्रिन कलर युज गर्छ। हरेक डिजाइनमा के गर्छ, ग्रिन कलर युज गर्छ। सोसियल मिडिया पोस्टमा ग्रिन, लोगोमा ग्रिन, एपमा ग्रिन, वेबसाइटमा ग्रिन हो। कुनै पनि कम्पनीको चाहिँ एउटा ब्रान्डिङ गाइडलाइन्स हुन्छ क्या, जेसुकै कुरा बना कलर चाहिँ यही युज हुनु पऱ्यो है, जेसुकै कुरा बना फन्ट चाहिँ यही युज हुनु पऱ्यो है। यसले भन्छ ब्रान्ड अवेरनेस अथवा ब्रान्ड आइडेन्टिफिकेसन। एउटा ठ्याक्कै टर्म के भन्छ यसलाई चाहिँ, ब्रान्डिङ भन्यो है, यसलाई भिजुअल ब्रान्डिङ भन्यो। यसलाई चाहिँ के भयो, यो भनेको चाहिँ हाम्रो के भयो, भिजुअल ब्रान्डिङ। यो भनेको हाम्रो भिजुअल ब्रान्डिङ भयो। सो रेपिटेसन गर्नु पऱ्यो कि कुनै पनि डिजाइनमा। Okay, nice, new sphere. कुनै पनि कुरामा चाहिँ कुनै पनि कुरामा रेपिटेसन चाहिँ गर्नु पऱ्यो। ब्रान्ड एउटा छ, यही कलरहरू युज गरेर जे गर्दाखेरि पनि एउटा प्याटर्न फलो गरेर होइन, एउटा कलर एउटा फन्टको कम्बिनेसनहरू बनाएर त्यो कुराहरू फलो गर्नुभयो भने चाहिँ एउटा भिजुअल आइडेन्टिटी अथवा भिजुअल ब्रान्डिङ हुने भयो कि। जस्तो ग्रिन कलर र ब्रान्ड भन्दा बित्तिकै तपाईँहरूले इसेवाको नाम लिनुभयो, अझै कति धेरै नाम लिनुभयो, पक्कै पनि यो कुराहरू त तपाईँहरूले नोटिस गर्नुभएको रहेछ नि त। भिजुअल ब्रान्डिङ जता पनि एउटै रिपिटेसन छ। अब अर्को रेड भन्दा बित्तिकै नेपाली ब्रान्ड कुन याद आउँछ तपाईँहरूलाई? Red and Nepali brand name भन्नु त ल, आज त जम्मा 27 जना हुनुहुँदो रहेछ। Red and Nepali brand आएन, कोका कोला अरू पनि होला, हाम्रो पात्रो, नाइस, हाम्रो पात्रो, नाइस। ओके, यसलाई चाहिँ के भने के भयो, मेन रेपिटेसन भयो। ब्रान्ड्सहरूले एउटै कुराहरूलाई चाहिँ धेरै ठाउँमा रेप्लिकेट गर्छ, जसले गर्दाखेरि चाहिँ अडियन्सले के गर्छ, सम्झिरहेको हुन्छ। ब्याकग्राउन्डमा उनीहरूको सबकन्सियस माइन्डमा चाहिँ ब्रान्डहरू काहीँ न काहीँ बसिसकेको हुन्छ। नेक्स्ट भनेको कलर थ्योरी है। हामीले कलर चुज गर्दाखेरि जस्तो रेड, कुनै पनि ब्रान्ड डेन्जरसँग रिलेटेड छ भने रेडले एउटा डेन्जर भन्ने कुरालाई जनाउँछ, ग्रिनले अर्ग्यानिक, हेल्दी र नेचुरल भनेर चिनाउँछ होइन, ब्लूले ट्रस्ट र फ्रेन्डलिनेस, अनि गोल्ड र ब्ल्याकले प्रिमियम जनाउँछ, पर्पलले लग्जरी ब्रान्ड। सो यो कलर थ्योरी कुनै हदसम्म चाहिँ 100% म्याटर नगर्ला, तर कुनै हदसम्म चाहिँ यसले केही न केही रोल चाहिँ प्ले गरेको हुन्छ। सो अब हाम्रो डिजाइन चाहिँ के कुराहरू, के मेसेज कन्भे गर्न खोजिरहेको छौँ होइन, त्यही अनुसार त्यही अनुसार कलरको चोइस हुनु पर्यो होइन। जस्तो रेडको डेन्जर भयो, ग्रिनले चाहिँ एकदम अर्ग्यानिक, हेल्दी र नेचुरल फिल दिन्छ अरे कि। ब्लूले चाहिँ अलिकति ट्रस्ट र फ्रेन्डलीनेस, जस्तो फेसबुकको हेर्नु ब्लू छ, ट्विटरको हेर्नु ब्लू छ होइन। गोल्ड र ब्ल्याक भनेको चाहिँ जहिले पनि प्रिमियम टाइप, प्रिमियम फिल हुन्छ अरे कि। गोल्ड कलर र ब्ल्याक भनेको चाहिँ एकदमै प्रिमियम, एकदमै हाई भ्याल्यु ब्रान्ड जस्तो फिल हुन्छ अरे। अर्को भनेको पर्पल, पर्पल चाहिँ एकदमै लग्जरी ब्रान्ड। सो कलरले पनि केही केही कुराहरू चाहिँ प्ले गरेको हुन्छ है। बेसिक्स अफ कलर चाहिँ तपाईँहरूले अलिकति भए पनि बुझ्नुपर्ने हुन्छ। यहाँनिर अझै जुम गरौँ त, ओके यहाँनिर छ रेड प्राइमेरी भनेको रेड, ओरेन्ज, इमेज मात्र भयो। फन्टले पनि एकदमै धेरै रोल प्ले गरेको हुन्छ। जस्तो स्ट्रङ, यिनीहरू हरेक कुराले क्लासिक जनाइरहेको छ, यसले सेफ जनाइरहेको छ होइन। यस्तो खालको फन्ट युज भने एकदम फ्यान्सी हुने भयो, यस्तो खालको ओपन हुने भयो, यो रफ टाइपको, रफ टफ टाइपको। अब कुनै पनि कुरा ह्यान्ड रिटर्न अथवा ह्यान्डमेड प्रोडक्टहरू छ भने त्यसमा चाहिँ यस्तो खालको फन्टहरू युज गर्नु पर्यो। सो कस्तो खालको डिजाइनमा कस्तो खालको फन्ट युज गर्ने भनेर चाहिँ तपाईँहरूले अलिकति डिजाइन बनाउनुभन्दा अगाडि फन्टको, कलरको कम्बिनेसनको बारेमा रिसर्च गरेर यो यो कलर युज गर्छु, यस्तो यस्तो फन्ट युज गर्छु, मैले बनाउन लागेको डिजाइनले चाहिँ यस्तो यस्तो मेसेज कन्भे गर्छ। सो अलिकति रिसर्च गरेर अनि यो यो फन्ट युज गर्छु भनेर तपाईँहरू डिजाइन बनाउनु बस्नुभयो भने तपाईँहरूको डिजाइन एकदमै राम्रो चाहिँ देखिन्छ है। अर्को भनेको फन्ट म्याटर्स। यतापट्टिको हेर्दाखेरि I will always find you भनेको एउटा चाहिँ होइन, बोयफ्रेन्डले चाहिँ गर्लफ्रेन्डलाई अथवा गर्लफ्रेन्डले चाहिँ बोयफ्रेन्डलाई चाहिँ होइन, म तिमीलाई जहिले पनि माया गर्छु भन्न खोजेको जस्तो भाइब आइरहेको छ। यतापट्टिको फन्टहरू त I will always find you, तँलाई त म पानी पनि गए पनि छोड्दिनँ भन्ने खालको भाइब आएको छ, तँलाई म मारिदिन्छु या टाइपको भाइब आएको छ। सो भनेको लेखेको टेक्स्ट एउटै छ, टेक्स्ट is same, तर फन्ट मात्र फरक भयो, मेसेजै फरक भयो कि, त्यो हेर्ने नजरिया नै फरक भयो कि। फन्ट थ्योरी, फन्ट यति धेरै म्याटर गर्छ। फन्ट, कलर, यो कुराहरू चाहिँ जहिले पनि डिजाइन बनाउनुभन्दा अगाडि एकदमै राम्रोसँग सोचेर मात्र रिसर्च गरेर बस्नु होला डिजाइन बनाउनुभन्दा अगाडि। ट्रस्ट त्यो फेसबुक, ब्लू कलरले ट्रस्टको चाहिँ मेसेज कन्भे गर्छ भन्न खोजेको। काहीँ न काहीँ अडियन्सहरूलाई त्यो खालको भाइब चाहिँ दिन्छ है, ट्रस्टको सिम्बल भनेर ब्लूलाई भन्छ है। ओके, अहिलेसम्मको यो आठवटा प्रिन्सिपल्सलाई बुझ्नुभयो तपाईँहरूले। यो प्रिन्सिपललाई फलो गरेर तपाईँहरूले डिजाइन बनाउनु भयो भने चाहिँ धेरै नै हेल्पफुल हुन्छ, धेरै नै गुड टु गो डिजाइन बन्छ सुरुमा। तर तपाईँहरू बिस्तारै बनाउँदै गएपछि तपाईँहरू धेरै कुरा जान्नुहुन्छ अनि आफै आफै राम्रो हुँदै जान्छ है। अनि यो प्रिन्सिपल्स भनेको चाहिँ अथवा rules are made to be broken भन्छ नि, राम्रो राम्रो डिजाइनर्सहरूले चाहिँ अलिकति पर्फेक्ट भइसकेपछि चाहिँ उनीहरूले कुनै कुनै रुल्सलाई फलो नगर्दा पनि डिजाइन राम्रो बन्छ है। भनेको these are the basic building of graphics designing भयो। तर यसको मतलब यो होइन कि यही फलो गर्नुपर्छ, होइन। तपाईँहरूले दायाँको ठाउँमा बायाँ, बायाँको ठाउँमा दायाँ गर्दाखेरि तपाईँको डिजाइन राम्रो देखिरहेछ भने it's good to go. तपाईँको डिजाइनको कुनै एउटा इलिमेन्ट छ जुन माथि राख्दा राम्रो देखिरहेछ तर तपाईँ तल राखिरहनु भएको छ भने माथि राख्नुहोस्, it's good to go. तर यो कुराहरू चाहिँ सबकन्सियसली तपाईँहरूले चाहिँ माइन्डमा के हुनु पर्यो, यस्तो यस्तो कुराहरूलाई फलो गऱ्यो भने चाहिँ मेरो डिजाइन चाहिँ एटलिस्ट राम्रो हुन्छ है भनेर चाहिँ याद गर्नु पर्यो है त। ओके, सो अहिलेसम्मको कुराहरू क्लियर भइरहेको छ। आज त आउने र जाने धेरै भइरहेछ है। यदि तपाईँहरूले यो ग्राफिक डिजाइनिङको बारेमा टुल्सदेखि लिएर होइन, ग्राफिक डिजाइनिङ भनेको के रहेछ, कति टाइपको हुँदो रहेछ होइन, के के हुँदो रहेछ, ग्राफिक डिजाइनिङ मात्र सिक्न थालेँ भने पनि मैले अब लोगो मात्र बनाउनु सकेँ म, लाइक धेरै कुरा रहेछ नि त एक्सप्लोर गर्नको लागि। अनि 8 प्रिन्सिपल्सहरू भयो। अर्को भनेको मैले क्यानभा भनेँ। ओके, अब तपाईँहरूले मजाले क्यानभा चलाउन चाहिँ जान्नु पर्यो है त। Canva can be your first graphic designing tool. Act now भनेको मैले तपाईँहरूले के भने, तपाईँहरूलाई फोटोसप चलाउन गाह्रो होला फाइन, तर क्यानभा त छ नि त, good to go, you can made good designs using Canva भने किन अहिले सुरुमै फोटोसप हेरेर तर्सिने, पहिला सुरु क्यानभासँग मजाले सिकौँ होइन, अझै इन्ट्रेस्ट लाग्यो भने फोटोसप सिकाउँला बरु, ग्राफिक डिजाइनिङको बारेमा प्रिन्सिपल्सहरू अझै रिसर्च गरौँ, केही कुराहरू युट्युबमा गएर हेरौँ, ब्लग्सहरू पढौँ, ग्राफिक डिजाइनिङ फन्टको बारेमा, कलर्सको बारेमा अलिकति रिसर्च गरौँ होइन। सो त्यसपछि गएर what will design. So क्यानभाको interface चाहिँ कस्तो हुन्छ त, कस्तो हुन्छ त हाम्रो क्यानभाको इन्टरफेस?
तपाईहरुले क्यानभा चलाउनको लागि सिम्पली के गर्ने, गुगलमा जाने, क्यानभा भनेर हान्ने। क्यानभा भनेर हानेपछि यस्तो इन्टरफेस आउँछ, टक्क जाने यसमा अनि लगइनमा क्लिक गर्ने अथवा साइन अप गर्ने। यदि लगइन आइडी छैन भने के गर्ने, साइन अप गर्ने है। लगइनमा क्लिक गर्ने, लगइनमा क्लिक गरेपछि कन्टिन्यू विथ गुगल के छ तपाईहरुको है, दुईटा अकाउन्ट छ। म अहिले यो एकाउन्टबाट गर्छु, तपाईहरुले एउटा आफ्नो जिमेल एकाउन्ट सिलेक्ट गर्नु अनि त्यहाँबाट लगइन हुनु। सिम्पली केही छैन है, गाह्रो छैन है। अहिले मैले देखाउँदाखेरि एकदम भास जस्तो लाग्यो होला, तर एकदमै क्यानभा चलाउन एकदम इजी छ। लगइन हुन्छ अनि किन भएन, यहाँनिर मेरो लगइन हुन मानिरहेको छैन, के भयो? तर यसरी नै हो लगइन गर्ने चाहिँ है प्रोसेस। गुगल सिम्पली यसलाई कन्टिन्यूमा क्लिक गरिदिनु अनि यो चाहिँ मैले चाहिँ क्यानभा एप डाउनलोड गरेको भएर सिधै मेरो रिडाइरेक्ट भयो होइन। त्यसपछि गएर यस्तो खालको इन्टरफेस खुल्छ है, तपाईँहरूको चाहिँ फ्रीमा खुल्छ। तर मैले अघि नै के भने भन्दाखेरि तपाईँहरूलाई यदि तपाईँहरूको कलेजबाट केही छ भने चाहिँ क्यानभा प्रो युज गर्न सक्नुहुन्छ है तपाईँहरूले भनेर। ओके, यस्तो खालको इन्टरफेस खोल्ने भयो। यस्तो खालको इन्टरफेस खोलेपछि चाहिँ अब तपाईँहरूले के डिजाइन गर्ने हो, जस्तो अब मैले तपाईँहरूलाई भोलि अब एउटा डिजाइन बनाउनको लागि के गर्नु भन्दाखेरि इन्स्टाग्राम भनेर हान्नु है। इन्स्टाग्राम पोस्ट भनेको दुई तरिकाको हुन्छ, एउटाको 1080 बाई 1350, अर्को भनेको 1080 बाई 1080। तपाईँले कस्तो खालको डिजाइन बनाउने यसमा क्लिक गर्नु हो। इन्स्टाग्राम पोस्टको टेम्प्लेट आयो, तपाईँहरूलाई कुनै टेम्प्लेट मन पर्यो है, तपाईँहरूको पोस्ट अनुसार कुनै टेम्प्लेट मन पर्यो टक्क क्लिक गर्नु अनि त्यसमा एडिट गर्नु। तर सुरुमा चाहिँ तपाईँहरूले क्यानभा चलाउने बेलामा चाहिँ के गर्नु भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ तपाईँहरूले के हो, मेरोमा चाहिँ एप छ, सुरुमा चाहिँ मजाले यो क्यानभसमा आउनु। क्यानभस भनेको एउटा खाली ब्ल्याङ्क एरियामा आउनु। अब ब्ल्याङ्क एरियामा आएर अब तपाईँहरूले के रिलेटेड डिजाइन बनाउने हो सर्च गर्नु, एलिमेन्टहरू के गर्ने हो भनेर टक्क लाएर सर्च गर्ने। अब टेक्स्टहरू हाल्नु पऱ्यो भने टी थिच्यो भने टेक्स्टहरू आउने भयो होइन, अथवा टेक्स्टहरू हाल्नु पऱ्यो भने यहाँ जाने अनि एड टेक्स्ट गरेर टेक्स्टहरू हाल्न मिल्यो है डिजाइन्समा। अनि त्यसपछि गएर इलिमेन्ट्सहरू, जस्तो अब के इलिमेन्ट चाहियो तपाईँहरूलाई, इलिमेन्ट केही कुराहरू इलिमेन्टहरू चाहियो भने फ्रेम चाहियो, एरो चाहियो, के के चाहियो, सबै कुराहरू चाहिँ के गर्नु मिल्छ यहाँबाट एड गर्न मिल्छ। जस्तो पिक्चरहरू एड गर्न मिल्यो होइन, यहाँ अपलोड पनि गर्न मिल्छ है, पिक्चरहरू अपलोड गर्न मिल्छ यसमा। अनि त्यसपछि गएर प्रोजेक्ट्सहरू क्रिएट गर्न मिल्छ। सो धेरै कुराहरू चाहिँ यहाँनिर यसबाट गर्न मिल्छ। यसलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, अब एक्सप्लोर गर्नु पर्यो। अब तपाईँहरूले सिम्पली अब यसमा डिजाइनमा एडिट गर्ने भन्दा पनि सुरुमा चाहिँ सबै कुराहरू आफैले हालेर आफैले गरेर एउटा केही डिजाइन चाहिँ यसमा बनाउन सिक्नु कि तपाईँले यो बनाउन थाल्नुभयो भने यो सबै चलाउनुहुन्छ, त्यसपछि गएर तपाईँको के हुन्छ अटोमेटिकली डिजाइनिङ सेन्स राम्रो हुँदै जान्छ है त। सो यसरी चाहिँ एक्सप्लोर, अनि यसमा चाहिँ डिजाइनको नाम दिन मिल्छ है। जस्तै अहिले मैले डेमो डिएसआई डिजाइन भनेर दिएँ अनि यो क्यानभसमा तपाईँहरूले काम गर्नु पर्यो र यसरी चाहिँ क्यानभा इजिली लगइन हुन्छ, चलाउन गाह्रो छैन। त्यो प्रो पाउनुको लागि एउटा गिटहबमा गएर होइन, गिटहबमा गएर गिटहब एजुकेसन प्याक लिएर अनि त्यो गिटहब एजुकेसनको प्याकबाट चाहिँ क्यानभासँग कनेक्ट गरेपछि बल्ल पाइन्छ है। एउटा भिडियो युट्युबमा गएर हेर्नु होइन, गिटहब एजुकेसनबाट क्यानभा कसरी लेख्नु। ओके, यस, गिटहब 1 इयरको फ्री आउँछ है। ओके, तपाईँहरूले क्यानभा एटलिस्ट लगइन गर्न सक्नुहुन्छ होला। अनि क्यानभा लगइन गरिसकेपछि फेसबुक चलाए जस्तै हो क्या, एकदम इजी छ क्या होइन, एकदमै इजी छ। डेमो डिजाइन यो यसमा काम गर्ने हो तपाईँहरूले यसलाई डिजाइन गर्न पनि पाउनुहुने भयो। तर सुरुमा मैले के भने टक्क लगाएर यसमा बसेर डिजाइन बनाउने, यो क्यानभासमा बसेर डिजाइन बनाउने। अब तपाईँहरूको एसाइनमेन्ट दुईटा भिडियो छ यहाँनिर क्यानभाको बारेमा मात्र है, क्यानभा कसरी चलाउने, ग्राफिक डिजाइनिङको बारेमा अझै यसमा के कुराहरू भनेको छ। यो दुईटा भिडियो समथिङ कति 1 2 1 2 3 कति कति आवर्सको छ, यो चाहिँ 1 घन्टाको छ, यो सायद 2 घन्टाको हो कि 3 घन्टाको छ। यो कुराहरू चाहिँ
क्या आप हैं एक यूट्यूबर या फिर एक डिजिटल मार्केटर या फिर एक ऐसे पर्सन जिसे कभी ना कभी अपने काम में या अपनी लाइफ में ग्राफिक डिजाइनर्स की जरूरत पड़ती है और आप
ओके, सो अनि अर्को भनेको explore Canva more with this tutorials and try to make at least 3 designs in Canva. So तपाईँहरूको लागि एउटा एसाइनमेन्टै म तोकेर के दिन खोजेको थिएँ भन्दाखेरि, तोकेर दिन खोजेको कुरा चाहिँ रोक्नु है। सो यो पोस्टलाई चाहिँ मिमिक गर्नु तपाईँहरूले, यो पोस्ट छ भने सेम टु सेम बनाउन ट्राई गर्नु तपाईँहरूले। एउटा चाहिँ यो भयो एसाइनमेन्ट, र बाँकी दुईटा चाहिँ तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ है। क्यानभाले नै दिन्छ होइन, क्यानभाले दिँदैन, हामीले त्यसरी दिनुपर्ने हुन्छ। इडियु जोसँग छ नि उनीहरूलाई चाहिँ एज एन स्टुडेन्ट चाहिँ 1 इयर फ्रीमा दिन्छ कि। सो तपाईँहरूलाई एसाइनमेन्ट बुझ्नुभयो, त्यो दुईटा भिडियोको लिङ्क चाहिँ म वाट्सएप ग्रुपमा हालिदिन्छु। र क्यानभालाई एक्सप्लोर गर्नु पर्यो अझै मेनी मोर, अनि डिजाइन बनाउँदाखेरि मैले भनेको प्रिन्सिपलहरूलाई ध्यान दिनु पर्यो। एउटा भनेको चाहिँ तपाईँहरूले सेम टु सेम यसलाई मेबी यसको चाहिँ के भन्छ अरे क्लोन बनाउनु, यो डिजाइनको क्लोन बनाउनु है, सेम क्लोन बनाउनु ट्राई गर्नु, सेम क्लोन बनाउनु ट्राई गर्नु यो डिजाइनको। अनि त्यसपछि गएर बाँकी दुईटा चाहिँ तपाईँहरूले आफैले एक्सप्लोर गर्नु होला। बुझ्नुभयो एसाइनमेन्ट? बुझ्नुभयो? यस कि नो? एसाइनमेन्ट चाहिँ गर्नु पर्यो है। नाइस। ओके, मैले दिएको रिसोर्सेसहरूबाट अझै सिकेर एसाइनमेन्ट गर्नु पर्यो है। म एसाइनमेन्ट त्यो ग्रुपमा हालिदिन्छु। एउटा चाहिँ सेम टु सेम हुनु पर्यो, त्यो त्यही पोस्टलाई मिमिक गर्ने, फेरि त्यही देखाउने होइन। अनि बाँकी दुईटा चाहिँ आफैले डिजाइन गर्ने, त्यसमा अझै धेरै अप्सनहरू हुन्छ है। जस्तै मैले अघि एउटा कुरा मात्र देखाएँ नि त तपाईँहरूलाई, जस्तो फेसबुक इन्स्टाग्रामको पोस्ट मात्र देखाएँ नि त, त्यसमा लिङ्कडिनको पोस्ट हुन्छ, लिङ्कडिन यहाँ सर्च गर्ने कि लिङ्कडिनको कभरहरू, लिङ्कडिनको ब्याकग्राउन्ड इमेजहरू राख्न मिल्यो होइन। अनि यति मात्र नभएर अब फेसबुकमा को लागि डिजाइनहरू गर्न, फेसबुक एडको लागि डिजाइनहरू गर्न मिल्यो होइन। अनि थम्बनेलहरू डिजाइन गर्न मिल्छ। थम्बनेल भन्दा बित्तिकै थम्बनेल साइज आउँछ, युट्युबको थम्बनेलको साइज आउँछ होइन। अनि कुनै थम्बनेल मन पऱ्यो भने चाहिँ यसैलाई एडिट गर्न पाइयो। यसो राम्रो राम्रो थम्बनेलहरू छ हेर्नु त होइन, यसैले एडिट गर्न पाइयो। यति धेरै टेम्प्लेटहरू छ होइन, नत्र भने आफैले पनि ब्ल्याङ्क क्रिएट गर्न पाइयो। सो एक्सप्लोर your self के। यति मात्र नभएर डक्सहरू, व्हाइट बोर्ड हुन्छ यहाँनिर होइन। अझै मैले तपाईँहरूलाई के पढाउनु परेको थियो भने यसमा व्हाइट बोर्ड आफै क्रिएट गरेर यहाँनिर अझै उसो हुन्थ्यो भने टक्क लेखेर पढाउनुको लागि पनि हुन्छ होइन। प्रेजेन्टेसनहरू बनाउनु मिल्छ, सोसियल मिडियाको लागि पोस्टहरू बनाउनु मिल्छ, भिडियोजहरू पनि रिल भनेर हाल्नु यहाँनिर इन्स्टाग्राम रिल्सको लागि पनि छ, टेम्प्लेटहरू पनि छ क्या यहाँनिर रिल्सको लागि पनि, लुक रिल्सको लागि पनि एनिमेटेड टेम्प्लेटहरू छ होइन। सो धेरै कुराहरू छ यसमा, एक्सप्लोर गर्नु यही नै हो। ठिक छ नि। यदि केही कुराहरू सोध्नु छ भने चाहिँ एकचोटि सोध्नु, अनि त्यसपछि गएर सोध्नु छैन भने चाहिँ you may leave now है। ओके, कसैलाई केही कुराहरू सोध्नु छ भने चाहिँ सोद्धा हुन्छ, नत्र भने गुड नाइट।
सो हाम्रो यो मिट चाहिँ अब इन्ड गरिदिउँ त। सो हामी भोलि त्यो होस्टिङ लिन सक्ने हो अरे?
भोलि डोमेन लिन सिक्ने अनि होस्टिङ चाहिँ अब domain.com.np भन्ने हुन्छ, त्यो चाहिँ लिन सिक्ने। अनि होस्टिङ चाहिँ आफूले यदि कसैले पे गर्न सक्नुहुन्छ भने चाहिँ हाम्रो बवाल होस्टबाट लिएर डोमेन होस्टिङ कनेक्ट गरेर वर्डप्रेसबाट इजिली एउटा ब्लग सेटअप गर्न सक्नुहुन्छ। नत्र भने चाहिँ will go from Blogger, blogger.comबाट चाहिँ हामी इनिसिएट गर्छौँ है। रिसोर्सेसहरू मैले पठाइदिन्छु ग्रुपमा। भोलि मजाले टाइम निकालेर हेरेर डिजाइन बनाएर अझै रिसर्च गरेर होइन, अझै गर्नु, एटलिस्ट दिनको 1-2 घन्टा टाइम दिनुभयो भने भोलि गएर तपाईँहरूले अझै सिक्नुहुन्छ है। ग्राफिक डिजाइनिङको बारेमा हेर्नु पऱ्यो, सिक्नु पऱ्यो। मैले भनेको कोर्सलाई इनरोल गरेर त्यसलाई पढिराख्नु पऱ्यो है। एटलिस्ट डेली 1-2 घन्टा चाहिँ पढिराख्नु पऱ्यो। तपाईँहरू 10 देखि 15 दिनमा यति धेरै कुराहरू जान्नुहुन्छ नि, उल्टो मलाई पढाउन थाल्नुहुन्छ नि है त। ओके, यदि कसैले केही कुरा सोध्नु छ भने चाहिँ मिटमा बसौँ, नत्र भने चाहिँ you may leave now. ghimireroshan00@gmail.com। Okay, mail चाहिँ किन ड्रप गर्नुभयो भन्ने कुरा हो। मेरोमा मेल नै आएको छैन अरे। सिएफसी हेर्नु त, ghimireroshan00@gmail.comमा मेल नै आएको छैन अरे, के भयो? यसको रेकर्डिङ्स पनि हुन्छ, यदि कसैले मिस गर्नु भएको छ भने चाहिँ don't worry.
Hello, so यो मेल आएको छैन भनेर भन्नु नि, सो हजुरले सुरुमा फर्म भर्दाखेरि मेल रजिस्टर गर्नुभएको थियो कि नै, सो त्यसमा मात्र आउँछ है यो। सो हजुर अब कुन लिङ्कबाट आउनुभयो होइन, रजिस्टर तपाईँले त्यतिखेर कुन मेल रजिस्टर गर्नुभएको थियो त्यसमा चाहिँ एकचोटि तपाईँले मेल हेर्नु होला। अब इफ तपाईँले त्यसमा चाहिँ अब सिएफसीको मेम्बर हुनुहुन्छ भने तपाईँले राम्रोसँग कोड पनि दिनुभयो भने XYZ something अथवा अक्षर तलमा कोड लेखिदिनु भयो, ABCD कोड लेखिदिनु भयो अथवा ब्ल्याङ्क छोडिदिनु भएको छ भने चाहिँ तपाईँले चाहिँ एभाइलेबल हुँदैन है सर। अनि सो त्यसमा चाहिँ एकचोटि चेक गरिदिनु होला, हामीले चाहिँ मिस आउट गरेको छैनौँ। फेरि तपाईँ राम्रोसँग हेरिदिनु त सर त्यसमा चाहिँ।
ओके, चेक गर्नु होला, मेम्बर हो सर। ओके, ल okay, bye bye, good night. Assignment चाहिँ कम्प्लिट गर्नु होला है। एसाइनमेन्ट आजको चाहिँ अलिकति छ, तर गर्नुपर्ने हुन्छ है। भोलि डोमेन होस्टिङ लिनु पऱ्यो नि त, फेरि भोलि त्यसमा बिजी भइन्छ। सो आजको एसाइनमेन्ट चाहिँ सबैले गर्नु पऱ्यो। Good night, take care, bye bye, see you tomorrow.